बाँकेमा थप 17 संक्रमितको मृत्यु। कैलालीमा लम्बियो निषेधाज्ञा, अब कहिलेसम्म? असार पहिलो साताबाट विद्यालयमा पठन पाठन तयारी। अस्पतालमा बिरामी कुरुवा एक युवतीले रविलाई देखेपछि रुँदै भनिन्, रवि दाई तपाई नहुनु भएको भए मैले आमा र दिदी पनि भन्न पाउने थिएन। किन छिनछिनमा गइरहेको छ भूकम्प? अरूको समस्या सुल्झाउँदै आएका प्रहरी अहिले आफ्नै घरको समस्याका कारण पीडित। घरमै परपुरुषसँग रङ्गे हात देख्नेले खोले रहस्य। अन्तर्वार्ताकै क्रममा भक्कानिएर स्टुडियोमै ग्वाइँ ग्वाइँ रोए ज्ञानेन्द्र शाही। रङ्गशाला निर्माणको काम थाती राखेर मान्छे बचाउने यस्तो काममा लागे धुर्मुस। सार्वजनिक बसमा नयाँ नियम लागू, छायो देशभर खुसियाली। जसपाका महन्त ठाकुर प्रधानमन्त्री बन्दै। दर्शकबिन, अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। बाँकेमा थप 17 संक्रमितको मृत्यु। बाँकेमा कोरोना संक्रमित थप 17 जनाको मृत्यु भएको छ। संक्रमितहरूको उपचार भइरहेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा 9 जना र नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 8 जना गरी 17 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा नेपालगञ्ज उपमहानगरपालिका 18 बाँकेका 73 वर्षीय महिला, सानोबारी नगरपालिका 11 रुकुम पश्चिमकी 36 वर्षीय पुरुष, कोहलपुर नगरपालिका 12 बाँकेका 41 वर्षीय पुरुष, बडैयाताल गाउँपालिका 2 बर्दियाका 84 वर्षीय पुरुष रहेका छन्। त्यस्तै नेपालगञ्ज उपमहानगरपालिका 6 बाँकेका 45 वर्षीय पुरुष, टिकापुर नगरपालिका 16 कैलालीका 28 वर्षीय पुरुष, कोहलपुर नगरपालिका 11 बाँकेका 58 वर्षीय महिला र नेपालगञ्ज उपमहानगरपालिका 3 का 61 वर्षीय पुरुषको समेत कोभिड संक्रमणका कारण मृत्यु भएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीका अनुसार त्रिवेणी गाउँपालिका 1 रुकुम पश्चिमका 27 वर्षीय महिला, नेपालगञ्ज उपमहानगरपालिका 4 बाँकेका 67 वर्षीय पुरुष, कोहलपुर नगरपालिका 4 बाँके 42 वर्षका पुरुष, ठाकुरबाबा नगरपालिका 9 बर्दियाका 63 वर्षीय पुरुष, तुलसीपुर उपमहानगरपालिका 2 का 65 वर्षीय पुरुष र लम्कीचुवा नगरपालिका 5 कैलालीका 68 वर्षीय महिलाको संक्रमणकै कारण मृत्यु भएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। कैलालीमा लम्बियो निषेधाज्ञा, अब कहिलेसम्म? कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढिरहेको र नियन्त्रण गर्न मुस्किल भएको भन्दै जिल्ला प्रशासन कार्यालय कैलालीले जारी निषेधाज्ञालाई लम्ब्याउँदै थप कडाई गर्ने जानकारी दिएको छ। वैशाख 29 गते जारी गरिएको आदेशलाई परिमार्जन गर्दै थप कडाईका साथ कैलालीमा निषेधाज्ञा जेठ 13 गतेसम्म लम्ब्याउने प्रशासनले जानकारी दिएको छ। बैंक तथा वित्तीय संस्थाको सेवामा थप कडाई गर्दै अत्यावश्यक सेवा प्रदायकहरूलाई पनि सुरक्षा व्यवस्थापनको पूर्ण पालना गर्न निर्देशन दिएको छ, अन्यथा कारबाही हुने प्रशासनको आदेशमा उल्लेख गरिएको छ। त्यस्तै निर्माण कार्य, विवाह र सवारी सञ्चालनको हकमा पनि विशेष आदेश जारी गरिएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। असार पहिलो साताबाट विद्यालयमा पठन पाठन हुने। असार पहिलो साताबाट नयाँ शैक्षिक सत्रको पठन पाठन सुरु गर्न काठमाडौँ महानगरपालिका मातहतका विद्यालयलाई निर्देशन गरेको छ। कोरोना भाइरसका कारण नयाँ शैक्षिक सत्रको विषयमा अन्यल देखिएका बेला महानगरपालिकाले नयाँ शैक्षिक सत्र प्रारम्भ गर्न विद्यालयलाई निर्देशन गरेको छ। महानगरका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले आइतबार विज्ञप्ति जारी गरी जेठ 20 सम्म सबै कक्षाको परीक्षा सम्पन्न गरी नतिजा प्रकाशन गरिसक्न समेत निर्देशन दिएको जानकारी मिलेको छ। अस्पतालमा बिरामी कुरुवा एक युवतीले रविलाई देखेपछि रुँदै भनिन्, रवि दाई तपाई नहुनु भएको भए मैले आमा र दिदी पनि भन्न पाउने थिएन। पत्रकारितामा चर्चित नाम हो रवि लामिछाने, तर रविले आफूलाई पत्रकार भन्दा पनि टेलिभिजन कार्यक्रम प्रस्तोता भन्न मन पराउँछन्। उनको टेलिभिजन कार्यक्रम निकै चर्चित रहेको छ। कार्यक्रम चलाउने शैली र उनको साना व्यक्तिहरूको बारेमा उठाएका आवाजका कारण उनलाई धेरैले मन पराउने गरेका छन्। अहिले उनको कार्यक्रम केही समयका लागि बन्द छ। टेलिभिजन छाडेपछि नयाँ योजना बनाउँदै गरेका रवि अहिले सामाजिक सञ्जालमा धेरै नै छाइरहेका छन्। नयाँ कार्यक्रम सुरु गर्न केही समय लाग्ने बताएका उनी महामारीका कारण सर्वसाधारणले उपचार नै नपाउने अवस्था आएपछि सामाजिक क्षेत्रमा लागेका छन्। उनी अहिले आफूले निर्माण गरेको अस्पतालमा समेत पुगेका छन्। एकातिर अस्पताल बनाउँदै गरेका उनी अहिले बिरामीको सेवामा पनि प्रत्यक्ष रूपमा लागेका छन्। परिवारका धेरै सदस्य गुमाएका संक्रमितको परिवारलाई सहयोग गर्न उनीहरू अस्पताल पुगेका छन्। सहयोग लिएर अस्पतालमै रवि पुगेपछि संक्रमितहरू आफूले पाएको दुःख सुनाएर रोएका थिए। उनले समस्या परेकाहरूलाई सहयोग माग्न पनि आग्रह गरे। परेको समस्यासँग उपाय खोजौँला, चिन्ता नगर्नु, हामी छौँ भनेर उनले सान्त्वना समेत दिएका थिए। अब लागौँ अर्को प्रसङ्गतर्फ। किन बारम्बार गइरहेको छ भूकम्प? नेपालमा 2072 वैशाख 12 यता 4 म्याग्निच्युडभन्दा ठुला 555 पराकम्प गइसकेका छन्। विज्ञहरू यी सबै भूकम्प 2072 वैशाख 12कै प्रकम्प भएको बताउँछन्। आज मात्रै लमजुङको मर्स्याङ्दी गाउँपालिका खुदी भुलभुले केन्द्रबिन्दु बनाएर 5.8 म्याग्निच्युडको भूकम्प गएको जानकारी प्राप्त भएको छ। भूकम्पबाट धेरै घरहरू भत्किएका छन् भने केही घाइते समेत भएका छन्। त्रिचन्द्र क्याम्पसका भूवर्ग विभाग प्रमुख अन्तत गजुरेल यसलाई 2072कै प्रकम्प भएको जानकारी दिएका छन्। प्रकम्प यति वर्षसम्म जान्छ भन्न सकिँदैन। ठुलो भूकम्प गएपछि उक्त क्षेत्रभित्र लामो समयसम्म प्रकम्प गइहाल्छन् उनले भने।
उनी बिस्तारै प्रकम्प घट्दै जाने समेत बताउँछन्। उनी भन्छन्, 2072मा दिनमा सयौं प्रकम्प जान्थे, तर अहिले घट्दो क्रममा छ। लमजुङमा आज ठुलो प्रकम्प गएकाले त्यसको सहायक प्रकम्पका रूपमा 2 प्रकम्प भएको उनको भनाइरहेको छ। 4 म्याग्निच्युडभन्दा कम परम्पराले असर नगर्ने भएकाले त्यति चासो दिँदैन। पराकम्पको केन्द्रबिन्दु भएको ठाउँमा बढी असर हुन सक्ने उनी बताउँछन्। पहिले नै जमिन हल्लिएको हुन्छ, ठुलो भूकम्पले संरचनालाई कमजोर बनाएको हुन्छ। पराकम्प आउँदा त्यति कमजोर बनेको संरचना भत्किने हो, यसले मुख्य भूकम्प जस्तो क्षति गर्दैन भन्दै गजुरेलले यस्तोसम्म भनेका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। अरूको समस्या सुल्झाउँदै आएका प्रहरी अहिले आफ्नै घरको समस्याका कारण पीडित। घरमै परपुरुषसँग रङ्गेहात देख्नेले खोले रहस्य। अरूको सेवा गर्ने प्रहरीको परिवारमा परेको दुःख यस भिडियोमा समेटिएको छ। अरूको घरको परिवारमा परेको समस्या समेत सुल्झाउँदै आएका प्रहरी अहिले आफ्नै घरको समस्यामा परेका छन्। इटहरी उपमहानगरपालिका 1 मजौरा भन्ने स्थानमा यस्तो घटना घटेको छ। अहिलेसम्म वैदेशिक रोजगारीमा रहेकाहरूको नेपालमा रहेको परिवार बिग्रिएको समाचार देखिएको छ र सुनिएको पनि छ। सशस्त्र प्रहरीको हलदार रातभरि ड्युटी गर्थे भने दिउँसो उनी रिक्सा समेत चलाउने गर्थे। घरमा उनी निकै थोर खाएर आउँथे, परिवारसँग खुसी साथ रमाउन समेत पाउँथेनन्। तर उनको श्रीमती भने सासू ससुरासँग मिल्न नसकेर घर छोडेर हिँडेकी थिइन्। टीका प्रसाद श्रेष्ठको श्रीमती घर छोडेर हराएकी छिन्। टीकाको श्रीमती टीका नहुँदा घरमा धेरै खानेकुरा मगाएर खाने र रमाइलो गर्ने गरेको परिवारले बताएका छन्। टीका सुत्केरी भएको बेलामा पनि एकजना पुरुष आउने गरेको र श्रीमतीले उनलाई साथीको दाई भनेर चिनाउने गरेको पनि परिवारका सदस्यको आरोप रहेको छ। सुत्केरी भएको बेलामा पनि अस्पतालमै पुगेका उनी घर घरमा आउने गरेका थिए। अहिले टीका रिटायर भएर घरमै बसेका छन्। केही समयदेखि श्रीमती हराएपछि उनी खोजीका लागि मिडियामा पुगेका छन्। सँगै हात समाएर बसेको देखेपछि श्रीमतीलाई उनी को हुन् भनेर सोद्धा साथीको दाई भनेर चिनाएकी थिइन्। सुत्केरी भएको बेला श्रीमान औषधि लिन बाहिर जाने गर्थे भने साथीको दाईले हात समाएर यताउता डुलाउने, शौचालय समेत लैजाने समेत गरेको श्रीमानको भनाइरहेको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। अन्तर्वार्ताकै क्रममा भक्कानिएर स्टुडियोमै ग्वाइँ ग्वाइँ रोए ज्ञानेन्द्र शाही। चर्चित अभियन्ता ज्ञानेन्द्र शाही हिजो टिभी टुडे एचडीमा अन्तर्वार्ता दिँदै गर्दा साह्रै भक्कानिएर रुएको देख्न सकिन्छ। यति खरो स्वभावका उनी यसरी सार्वजनिक रूपमा रोएको दृश्यले हामी सबैको आँखा भरिएर आयो। उनको त्यो दृश्यले भावुक समेत बनायो। महामारीले आफ्नै आँखा अगाडि देखेको मान्छे बेलुका बित्यो। अघिल्लो दिनसम्म मलाई बचाइदिनुहोस् भन्दै गुहार गरेको मानिस भोलिपल्ट मरेको रे। कस्तो खबर सुन्दा पनि आफूलाई धिक्कार्दै रुन मन लागेर आउँछ भन्दै उनी कार्यक्रममै रुएका थिए। अघिल्लो दिन एकजना भाइले ज्ञानेन्द्र शाहीको पछि लागेर मेरो दिदी बचाइदिनुहोस् भन्दा आफूले निरही भएर बस्नु परेको, केही पनि गर्न नसकेको। त्यसपछि उद्योग मन्त्री लेखराज भट्टराईले 25 चोटि कल गर्दा समेत उठेन। त्यसपछि त्यो दिन बित्यो। भोलिपल्ट बिहान बुझ्दा त ती भाइको दिदीको बितिसक्नु भएको रहेछ। त्यति मात्रै नभएर उहाँले त्यति बेला आफ्नै जेठो ठुलोबुवाको छोरा पनि भेट्न पाउनु भएन। आफ्नै एकजना घनिष्ठ साथी पनि गुमाउनु पर्यो। उनी रात दिन बिरामीको सेवाका लागि खटिरहेका छन्, तर उनी भन्छन् म एकजना सामान्य नागरिकले के रे गर्न सक्छु र? यस्तो विषम परिस्थितिको सामना गरिरहँदा पनि सरकारको चासो नभएको प्रति आक्रोश व्यक्त गरेका छन्। महामारीमा आफ्ना जनता बचाउन नसक्ने कस्तो सरकार भन्दै उनले सरकारप्रति धिक्कार पनि समेत गरेका छन्। कोही भर्खर बिहे गरिरहेका हुन्छन्, कोही मरिरहेका हुन्छन् भने कसैले आफ्नो आमा बचाउन सकेका छैनन्, कसैले आफ्नो भाइ बचाउन सकेका छैनन्। हस्पिटलमा जाउँ कहानी लाग्दो अवस्था छ, जतासुकै जाउँ त्यस्तै छ। मानवीय सङ्कटको योभन्दा प्रकाष्ठ अरू के नै हुन सक्छ र? वास्तवमा यी सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीको सक्रियता यति धेरै छ कि उनी सबैथोक बिर्सिएर सामाजिक सेवामा लागि परिरहेका छन्। विशेष गरी भ्रष्टाचार विरुद्धको मोर्चामा अत्यन्तै खरो भएर प्रस्तुत हुने उनी धेरैचोटि गिरफ्तारका साथै प्रहरीबाट निर्मम यातना समेत भोग्नु परेको छ। उनी सार्वजनिक रूपमै कुनै नेता, मन्त्री, कर्मचारी कसैलाई पनि तथ्याङ्कसहित उल्लेख गर्न डराउँदैनन्। तर पछिल्लो समय कोरोना महामारीकै कारण यस्तो अवस्था भएपछि उनी एउटा लाइभ कार्यक्रममा आएर अन्तर्वार्ताकै क्रममा रुएका थिए। रङ्गशाला निर्माणको काम थाती राखेर मान्छे बचाउने यस्तो काममा लागे धुर्मुस। रङ्गशाला निर्माणमा जुटेका हास्य कलाकार सीताराम कट्टेल धुर्मुस अहिले रङ्गशालाको कामलाई थाती राखेर सङ्क्रमितको सेवामा लागेका छन्। अस्पतालमा अक्सिजन नपाएर बिरामी छटपटाइरहेको खबर पाएका उनी अहिले अस्पतालमा अक्सिजन सिलिन्डर बोकेर पुग्न थालेका छन्। हास्य कलाकारबाट आफ्नो परिचय बनाएका उनी सामाजिक काममा पनि उत्तिकै सक्रिय छन्। बाढी पहिरो आउँदा होस् या आगलागी परेकालाई उनी सहयोग गर्न पुगिहाल्छन्। सबैभन्दा ठुलो रङ्गशाला निर्माणमा जुटेका उनले अहिले सहयोग मार्फत रङ्गशालाको निर्माणको कामलाई अघि बढाएका थिए। यस्तै महामारी फैलिएर समस्यामा परेका नागरिकलाई सहयोग गर्न अक्सिजन सिलिन्डर लिएर अस्पताल पुगिरहेको भिडियो पछिल्लो समय सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेको छ। सार्वजनिक बसमा नयाँ नियम लागू, छायो देशभर खुसियाली। सार्वजनिक बसमा नयाँ नियम लागू, सरकारले चाल्यो यस्तो कदम। सार्वजनिक सवारी अनिवार्य रूपमा यात्रुले देख्ने ठाउँ भाडादर टाँस्नुपर्ने भएको छ। यदि नराखेको पाएमा कारबाही गरिने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जानकारी दिएको छ। एक विज्ञप्ति जारी गर्दै महाशाखाले सार्वजनिक सवारीहरूले यात्रुहरूको सहजताका लागि अनिवार्य भाडादर राख्ने नियम लागू गरेको जानकारी दिएको छ।
महाशाखाले अभियानकै रूपमा सञ्चालन गरेर सार्वजनिक सवारीमा भाडा दर तास्ने काम भइरहेको समेत जानकारी मिलेको छ। जसपाका महन्त ठाकुर प्रधानमन्त्री बन्दै नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत लिन असफल पार्ने निष्कर्ष निकालेको छ। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत लिन असफल पार्ने निष्कर्ष निकालेको छ। ओलीलाई विस्थापित गरेर विपक्षी गठबन्धनको नेतृत्वमा सरकार बनाउन पहल गर्ने कुरालाई फेरि प्रयास गर्ने माओवादीको निष्कर्ष रहेको छ। यसअघि पनि अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेस माओवादी केन्द्र र जसपाको संयुक्त सरकार बनाउन पहल गरेका थिए। तर जसपाका अध्यक्ष महन्त ठाकुर पक्षले साथ नदिँदा त्यो योजना सफल हुन सकेको थिएन। तर पछिल्लो समय दाहालले आफू निकट नेताहरूसम्म अब ठाकुरलाई नै प्रधानमन्त्रीमा अघि सारेर भए पनि वैकल्पिक सरकार निर्माणका लागि ठोस पहल लिने बताउन थालेका छन्। यसको लागि उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलसँग समेत वार्ता गरेका छन्। प्रधानमन्त्रीले ओली वैशाख 30 गते संसदको सबभन्दा ठूलो दलको नेताको हैसियतले प्रधानमन्त्रीमा पुनः नियुक्ति भएका हुन्। उनले अब एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। बजेट ल्याउनुभन्दा अघि नै विश्वासको मत लिने गरी उनी आफ्ना पार्टीको नेताहरूसँग छलफलमा छन्। ओलीको यो तयारी थाहा पाएका विपक्षी दलहरूले भने उनलाई विश्वासको मत लिन रोक्ने गरी छुट्टै सफलमा जुटेका छन्। ओलीको यो तयारी थाहा पाएका विपक्षी दलहरू भने उनलाई विश्वासको मत लिन रोक्ने गरी छुट्टै छलफलमा जुटेका छन्। यसका लागि उनीहरूले जसपाका अध्यक्ष ठाकुरलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने तयारी गरेका छन्। हिजो मात्रै जसपाका अध्यक्ष ठाकुर र उपेन्द्र यादवले संयुक्त विज्ञप्ति जारी गर्दै आफ्नो नेतृत्वमा सरकार बनाउने अवसर आए मात्रै सरकार बनाउने नभए अरूको नेतृत्वमा नजाने निष्कर्ष समेत निकालेका थिए। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका विशेष समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला र साथै यस्तो यस्तै भिडियो न्युजका फलोअप रिपोर्टहरू हेर्न हाम्रो च्यानलसँग जोडिन नबिर्सिनुहोला भन्दै यहाँहरूमाझ दोस्रो भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यहाँहरूमाझबाट छुटिन चाहन्छौँ। हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।